तिमी कहाँ गएको? यता माथि आऊ न।
थरी कुरा बनाएर बोल्नु सिकाएको दुनियाँ थरी।
दुनियाँ थरी होइन, यहाँ
मैले चाहिँ तैँले नकुटी भागेर माइती गएको थिएँ लु भन् त।
फुका भएको छैन, त्यो गएर फुका गर अनि डिभोर्स कागजपत्र गर, जेसुकै गर।
यहाँ सुन न भाइ, यहाँ सुन, यहाँ
तेरो विचार
ल ऊ जेसो गरोस् न, तिमीले पनि त अर्काको बुढी भनेर किन ल्याएको त नि?
मेरो टाउकोमा चाहिँ देखि देखि ल्याएको तर सुध्रिनु पर्छ नि त।
देखि चाहिँ अन्त अरे यार उसको त यस्तै त ल्याएको त अनि त्यो
मैले जहिले
ए त्यस्तै भएर तिमीले लिएको होइन?
पहिलाको कुरा चाहिँ किन कोट्याएको तिमीले?
अनि तर्पै मलाई चाहिँ जहिले नानी यत्रो बच्चा छ
भाइ यहाँ त सुन न, तिमीले अर्काको बुढी यहाँ सुन न, यहाँ सुन, अर्काको बुढी थापै थापै ल्याउने अनि पहिलाको कुरा कोट्याएर हुन्छ?
होइन, मलाई चित्त नबुझेको खण्डमा चाहिँ भनेको, तर के भने
त्यस्तो कोट्याउने होइन नि त भाइ यार।
तैँले पनि छोराको माया लाग्थ्यो भने तेरो घरमा लगेर भिडियो गर्दै मलाई चाहिँ किन देखाइस्?
होइन अब यहाँ हेर, अब हाम्रै आँखा अगाडि तिमीले त्यो हेलो हेलो बहिनी, तिमी पनि तपाईँको पनि त्यो मुख धेरै चल्ने रहेछ क्या, चुप लाग्नु
कुटी कुटी
भन्नुहुन्छ
ल ल ल, यहाँ सिट कुर्सी मिलाइदिनु।
तपाईँको पनि मुख धेरै फुतफुतु चल्ने रहेछ क्या। त्यो के हाम्रो अगाडि हात हाल्नु खोज्ने हो भाइ यार, तपाईँ कस्तो खालको मान्छे यार?
यता यता लुगा यता तल तल।
हामी यत्रोजना आएको छौँ अनि त्यस्तो गरेर हुन्छ यार?
ल ल
त्यो लट्ठीको
भयो
कुन कारणले गइस यस्तो
यो कुर्सी
बहिनी आउनु तल, तल आउनु भाइ, आऊ भाइ आऊ, तलै बसेर कुरा गरौँ न।
नबस्ने भयो।
यहाँ खै फोन
होइन, तपाईँहरूले छानबिन गर्नु पऱ्यो नि त अब, होइन?
यो के छानबिन, उनीहरू दुईजनालाई सोध, मिलेर बस्छ भने बस्छ, बस्दैन भने अब बस्दैन, के गर्नु होइन?
अब यहाँ चाहिँ के गर्नु है?
ल यहाँ बस्नु, उता उता बस्नु, त्यहाँ बस्नु,
यत्रो मेरो थियो यार, छिमेकीहरू थियो,
आऊ आऊ बहिनी आऊ बस ल।
भन्न सक्थ्यो नि त यत्रो दिनमा होइन, यस्तो गरेर भन्नु सक्थ्यो अरूलाई।
बस्नु, ल
यत्रो नानी कहाँ हो यो नानी त होइन, कसको नानी हो?
ल यहाँ आइज, यहाँ
नानी आएको छ होइन, त्यो अब नानी बनाउनु अहिले आएर अब त्यो बच्चाको बिजोग भएन, बुढाबुढी चाहिँ टोकाटोक गर्ने, अर्को बच्चा
बस्नु बस्नु, अलिक मिलाएर
अब हामी अब यस्तो हो, उसले अब
बहिनी तल जाऊ पहिले।
यहाँ यसो गर्दा हुन्छ।
उसको सन्तान उसले त राख्छ होला नि, पछि गइहाल्छ त ठुलो भएपछि।
आउनु आऊ बहिनी तल आऊ, तल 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 आउनु, यता आउनु बहिनी, आउनु
बस्नु त बहिनी, त्यहाँ
मेरो के छ?
आउनु यता, आउनु यता, आऊ आऊ बहिनी।
कुराकानी गरौँ।
यत्रो पीडाको बेलामा नानीलाई सतै राखेर जाने, यताउति केही नभनी सुटको नभनी
माइक हालौँ न हौ,
तिमीलाई त त्यहाँ राखौँ न।
जाने।
आउनु त दुईजना खास गरी के
पानी आइरह।
तिमी आयो हो
मैले खुकुरीले हानेर म माइती गएको, तैँले बारम्बार भागेर जान्थ्यो भन्दै भिडियोमा लगाएको थिइस् होइन, तर तैँले नकुटी म कहिल्यै हिँडेको छुइनँ, बुझिस्?
यहाँ बस न, यहाँ बस। त्यो कुटे कुटे ए तँलाई कुटेर ढुट्टै भइसक्यो होला, हस्पिटल लाने बेला भइसक्यो होला।
सिटी स्क्यान गर्नु पर्यो भने तैँले कुटेको अरे, यसले कुटेरै टिभी पनि भएको थियो,
ए ल अनि अरू फेरि भन,
खुन्सा दिन्जेल पनि कुटेको यसले।
अनि अरू
यसको सदा सदा समेर यसको हरेक
माइक तान त
अनि अरू भन।
गरेर चुप्लाकी निस्किएको त
तेरो फोन ले यहाँ, म चेक गर्छु। तेरो फोन ले यहाँ, यहाँ फोनले अहिले नत्र भए राम्रो हुँदैन। फोनले यहाँ म चेक गर्छु, यहाँ फोन चेक गर्छु, फोन मात्र चेक गर्छु।
तेरो सम्पत्ति हो र दिनु, तैँले किनिदिएको हो र दिनु, एउटा चप्पल किनिदिएको छैनस् तँलाई फोन दिन्छु।
यहाँनिर चप्पल किन्नु लुगा किन्नु त तेरो यहाँनिर यो उसले बताउँछ। यहाँ बस, यहाँ बस, तेरो फोन चेक गर्छु म, फोन चेक गर्छु नि त, फोन मात्र चेक गर्छु।
ग्याबा लगाइदिनु
त त्यहाँदेखि बोजूकोमा गएर आएर एक दिन बसेर कुटेर अलिअलि कुट्दाखेरि के भनेको थियो अरे अरू मान्छेले भन् त, तेरो दिदी कि को अरे यस्तो भनेको थियो, यस्तो भनेको थियो अरे।
दिदी यहाँ आउनु, यहाँ दिदी जति छ
के भनेको रे जोइ?
यहाँ सुन्नु, यहाँ सुन्नु, झगडा दुईजनाको हो, बुढाबुढीको हो,
दिदीले के भन्यो अरे यहाँ आउनु लु।
दिदीले
बाहिरको मान्छे दिदी आफन्तको होइन नि।
दिदीले उच्काएर भन्दै
फेरि
दिदी
दुनियाँ
त्यो फोकटमा बिचमा दिदी मुछ्ने होइन तपाईँहरूले।
दिदी हो तारको तार होइन, दिदीले तारको तार उसले फोन गर्नुभएको अरे।
तिमीहरू बाछ्यौ बुढाबुढी अर्काले यहाँ मलाई कोछार्छौ, तिमीहरू बाजेर हिँड्छौ, तिमीले देखि देखि अर्को बुढा ल्याएको, तिमीलाई त म चिन्नु पनि चिन्दैन, यसको जेठा बुढा मात्रै चिन्छु त, तिमीलाई चिन्नै चिन्दैन।
यहाँ सुन्नु, तारको तार फोन गर्नुभएको थियो अरे, तारको तार
कस्तो तारको तार फोन गर्छ तिम्रो बुढीलाई सोध यहाँ।
तारको तार फोन गरेको थियो अरे,
तिम्रो नबुझिकन तिम्रो मुख नखोल नि फेरि जोइ, म फेरि जोइ पनि भन्दिनँ नि फेरि, मैले तिमीलाई अस्ति पनि भनेको छु फेरि।
होइन तारको तार फोन गरेको थियो अरे। नत्र भए सुत्ने
टिपीमा घुमाएर रुवाई रुवाई अहिले फेरि।
फेरि जोइ भएपछि अलिक इज्जत हुनुपर्छ।
त्यो सुन्ने मान्छे लिएर आइज न त, सुन्ने मान्छे लिएर आइज न त, सुन्ने मान्छे
फोनले न म चेक गर्छु, चेक गर्दा भइहाल्छ नि।
ढङ्ग रङ्ग छैन, कसले सुनेको लु भन त लु।
लिएर त फोन फोन आउने मान्छे लिएर आइज न त।
19 गतेको 19 गते गरेको थियो फोन चाहिँ।
त्यो दिन दुईचोटि गरेको मैले बिहान के गर्दैछस् भनेर सोधेँ, नानी हस्पिटल लानु आँटेको छु भनौँ, त्यस पछाडि भरे हस्पिटलबाट फोन गरेको थियो।
यहाँ सुन्नु पर्यो रेकर्ड यहाँनिर अब थाहा भइहाल्छ होला नि त, दाइहरूले निकाल्नु हुन्छ होला रेकर्डहरू।
जान्ने चाहिँ को? बोल्ने ढङ्ग अलिक छैन यो जोइको, फेरि म भन्दैछु नि फेरि।
तपाईँहरूले भन्नुपर्छ नि त। अनि मेरो साथमा छ त्यत्रो मैले फोन गरेको होइन, हामीलाई थाहा छैन कहाँदेखि नत्र भए कन्ट्याक्ट भएर यसरी आउनुभयो त अहिले चाहिँ।
के घुत्रो घुत्रो होइन भाइ, भयो पो भन्नु, के भन्नु खोजेको तिमीले चाहिँ? हँ? तिमीलाई मिडियामा हालेछ, कन्ट्याक्टमा आयो, मलाई बोलाएको छ, म जान्छु दिदी भनेर आई। अब मैले नआउनु बस्नु भन्नु।
यहाँ बस,
तपाईँकोमा थिएन हिजो चाहिँ? कहाँ थियो त?
खै बिर्तामोड छु भन्थ्यो, अघि बिहान आएर मैले त्यहाँ बसिरहनु बस म आएको भनेको।
बिर्तामा कुन ठाउँ बसेँ, कसकोमा बसेँ?
ल यहाँ बस्नु बहिनी, म यहाँ अहिले बुढाबुढी झगडा गर्छ, म बिचमा बस्छु,
झगडा गर्नु भएन,
साइडमा।
यहाँ बस्नु, यताबाट हान्यो भने
बस्नु पऱ्यो।
झगडै नहुने भए के नि यस्तो हुन्थ्यो र?
बिर्तामा कहाँ बस्नु?
ढङ्ग रङ्ग छैन, बोल्ने एउटा ढङ्ग छैन।
यहाँ बस्नु, बस्नु, यहाँ बस्नु बहिनी, यहाँ बस्नु त बहिनी, बस्नु।
यसले त मलाई मर्निसक्यो भनेको छ सालाले फोनमा।
रिस उठ्दाखेरि जे पनि भन्न सकिन्छ रिस उठ्दाखेरि जे पनि भन्न सकिन्छ दाइ।
अनि त्यस्तो भन्ने होइन नि त भाइ, अब को हो के हो त्यस्तो भन्ने हो त?
अनि
भत्काइदिन्छ साला।
ए तपाईँ छोडिदिनु, ल ल ए छोडिदिनु छोडिदिनु।
आउनु न, आउनु दिदी, भत्काउनुहुन्छ, आउनु।
तपाईँ नबोल्नु है, बस्नु न,
नजङ्गेको यो देखि लिएर
तपाईँहरू यहाँ सुन्नु,
बस्नु बहिनी,
आएको अर्काको बुढी साला जङ्गिन्छ।
यहाँ सुन्नु, तपाईँहरू नि
बहिनी बस्ने।
होइन नजङ्गी
मैले फोन गर्दाखेरि प्रमाण निकाल्नुपर्छ तुरन्तै।
तैँले निकाल न,
त्यहाँ ए हेर्नु है लुमा, बहिनी
मेरो बहिनीले भोलि नै निकाल, अहिले नै निकाल, किन भन्नु?
तैँले निकाल्नुपर्छ त, कसले निकाल्छ भन त?
अलिकति ओह्राउनु त, अलि भएन, अलि भएन, अलि भएन बहिनी, यो लड्छ अहिले।
तैँले ल्याएर हराएको हामी तैँले चिन्छिन्, तँलाई चिन्दिनँ, तैँले त निकाल्नु पर्यो नि। अब
कुरा गर्छ।
ल
कन्ट्याक्टमा आएपछि कसले निकाल्छ?
मैले त निकालेँ त नि।
निकालिस् त, भयो त, के ठुलो कुरा गर्छस्?
के गर्नु, के गर्नुहुन्छ?
निकाल, सक्यो त, हामी लान्छौँ।
ल भयो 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 होइन, एकछिन एकछिन।
लानु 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 लानु, मजाले लानु, मजाले
तर तेरो मुख नि समारेर राख, तेरो रन्डी भन्ने प्रमाण निकाल। अनि फेरि फेरि
हो त्यस्तो त्यस्तो चाहिँ
लानु,
लगाइदिन्छु नि ठाँटै।
त्यस्तो त्यस्तो चाहिँ भन्नु हुँदैन भाइ, त्यो त गलत हो नि फेरि।
रन्डी भनेको प्रमाण निकाल, यति याद राख्ने फेरि।
निकाल्नु न प्रमाण।
त्यो मान्छेलाई बिना आरोप त्यो भन्नु हुँदैन। एकछिन छोड्दैन, त्यो
तेरो मुख छोड्छ रन्डी सन्डी भन्दै
त्यो फोन चेक गर्नुपर्छ क्या त।
फोन अफ गर्नु पर्दैन, किन चेक गर्नु अब?
त्यस्तो कुरा अर्काको बुढी ल्याउने त बत्तिलो
होइन, वृद्धामुर चाहिँ कहाँनिर बसेर आयो?
म यहाँ एकछिन सोध्छु, खै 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 यहाँ ल्याउनु त, खै यहाँ ल्याउनु न, यहाँ ल्याउनु फोन तपाईँको।
दिदीकोमा घरमा बसेको थिएन भने चाहिँ कहाँदेखि
यो फुपूको छोरा हो साला, ल्याएर त।
वृद्धामुर चाहिँ कहाँ बसेर आयो त? त्यो त भन्नु पर्यो नि त।
जाने पनि उसको हो क्या, लाने मात्र उसको कहिले पनि हुँदैन, जाने पनि उसको,
लाने त यो होइन,
लाने त ऊ भयो भने जानेले पनि बुझ्नुपर्छ,
जानेको पनि गल्ती हो।
जानेले पनि बुझ्छु।
एकछिन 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 एकछिन, तपाईँ हल्ला नगर्नु त।
दियो न
ए एकछिन है, अरे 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 भाइ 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 भाइ, तपाईँहरू त्यहाँ नबोल्नु त, तपाईँहरू नबोल्नु, त्यहाँ बस्नु बस्नु। ए ए एकछिन, यो नानीसँग बोकेर बस्नु, बस्नु यहाँ बस्नु बस्नु, तपाईँ बस्नु यहाँ, तपाईँ बस्नु एकछिन त।
यो आफ्नो याद गर्नु।
तपाईँहरू एकछिन है, तपाईँहरू त्यो अर्काको कुरामा तपाईँहरू नबोल्नु है, त्यहाँ बस्नु न, यहाँ बस्नु तपाईँ।
दिदीकोमा र बहिनीकोमा थिएन भने त यहाँ सुन्नु,
एकछिन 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 दिदी, हेलो दिदी, तपाईँ हेलो हेलो दिदी, तपाईँ यहाँ झगडा गर्नु आएको हो कि? एकछिन एकछिन, तपाईँ झगडा गर्नु आएको हो र यहाँ?
म बोल्दिनँ।
हो तपाईँ एकछिन तपाईँलाई बस्नु ल, एकछिन एकछिन, तपाईँ झगडा गर्नु आएको हो भने त्यो हामी जान्दैनौँ, तपाईँ यहाँ बस्नु,
खोजेको भनेर मात्र सोध।
दिदीको र बहिनीकोमा नबसेर वृद्धामुठमा के गर्नु बस्यो?
यहाँ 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 आउनु, त्यो बाहिर बोल्ने होइन है।
यति कुरा।
तपाईँहरू झगडा गर्नु आएको भने उता जानु, हामी यहाँ भाइको कुरा सुन्नु र यो बहिनीको कुरा सुन्नु आएको, अरूको कुरा सुन्नु आएको होइन। यहाँ बस्नु ल एकछिन, यहाँ म यहाँ कुरा गर्दैछु, तपाईँहरू हल्ला नगर्नु। हल्ला गर्ने भने उता कहाँ गएर गर्नु थाहा भएन। हामी यहाँ दुईजनाको कुरा गर्न आएको। हिजो चाहिँ उहाँ हराएको भनेर चाहिँ उहाँले हामीलाई रिपोर्ट गरिसकेपछि तपाईँ आउनु भएन। दर्शकबिन यहाँ हेर्नु होला, उहाँ चाहिँ केही दिनदेखि चाहिँ सम्पर्कविहीन थिइन् भने यो बच्चा हेर्नुहोस्, पहिलो कुरो मलाई माया लागेको बच्चा हो होइन। यो बच्चाले आमा कति खोजिरहेको छ यो कसैलाई पनि थाहा छैन क्या, यो बच्चाको मर्म कस्तो हुन्छ भन्ने कुरो कसैले बुझ्न सकेको छैन क्या। र यो कुरा चाहिँ तपाईँलाई म सोध्न चाहन्छु क्या, तपाईँ कहाँ जानुभएको थियो ल भन्नुहोस् सपोज?
बिर्तामा साथीकोमा त्यो पूर्णिमा।
बिर्तामोड। कसकोमा? को साथी? के नाम? पूर्णिमा।
हजुर,
पूर्णिमा के थरी?
पूर्णिमा फम्बो लिम्बू।
ए आएको छ अहिले सँगै?
छ छ।
ऊ तपाईँ हो पूर्णिमा भन्ने? तपाईँ हो? तपाईँकोमा आएको थियो? कति दिन भयो आएको? 2-3 दिन। हराएको कति दिन भएको थियो?
19 गते हिँडेको बेलुका 4 बजीतिर।
19 गते। 19 गते आएको थियो? कुरा नलुकाउनु नि फेरि।
के बार भन्ने थाहा छ होला नि त।
फेरि अब यो आउट हुने कुरा हो होइन बहिनी, तपाईँ त दायाँ बायाँ गर्नुभयो भने अरू कसैले देख्यो भने यो बहिनी यो ठाउँमा थियो भन्ने कुरा आउँछ होइन। र अर्को कुरो अघि आउने बित्तिकै तपाईँले चाहिँ अर्काको बुढी चाहिँ के अरे फल्ना तेरो बुढा पहिलाको यताउति भन्ने खालको कुरा गर्नुभयो कि, अनि तपाईँले चाहिँ त्यो अर्काको श्रीमती थापै थापै त ल्याएकै त रहेछ नि त होइन।
होइन ल्याएको हो, तर पनि उसले सुध्रिनु पर्छ नि त बारम्बार। ए बाबा मैले कति सम्झाएँ,
एकछिन एकछिन, अब एकछिन, यही कुरामा तपाईँ पनि अर्काको श्रीमती होइन, एकछिन एकछिन, तपाईँको पनि उता बच्चा बच्ची छ, अनि तपाईँ चाहिँ के खानु छोडेर आएको त फेरि?
कति सम्झाएँ।
कि बानी परेको, पहिलाको बच्चा छोडेर हिँड्ने बानी परेको, अनि अहिले पनि बच्चा छोडेर हिँड्ने बानी परे?
अब पहिलेको र अहिलेकोमा धेरै फरक छ नि त। अब पहिले त ज्ञान थिएन।
यता सुन्नु, तपाईँ घर छोडेर हिँड्नुभन्दा पहिला नि यदि श्रीमानले शारीरिक तथा मानसिक यातना दियो भने नि सम्बन्धित निकाय छ क्या, बुझ्नुभयो नि? तपाईँको सम्बन्धित निकाय छ, त्यहाँ गएर तपाईँले उजुरी 1 रुपियाँ पैसा पनि लाग्दैन, एउटा निवेदन मात्रै दिनुभयो भने नि श्रीमानलाई त्यतिखेर प्रहरी प्रशासनबाट कसरी के हुन्छ, महिला सेलबाट के सम्म चाहिँ सजाय हुन्छ भन्ने कुरो राम्रोसँग बुझ्नु। तर श्रीमतीको लागि चाहिँ श्रीमानबाट छैन क्या त्यो कुरा, बुझ्नुभयो? तपाईँहरूको धेरै छ अप्सन, कानुनले त धेरै अप्सन दिएको छ क्या, बुझ्नुभयो नि? अहिले ल ठिक छ, उसले कुटपिट गर्यो अरे, मैले पनि अहिले अब अहिले हामी आउने बित्तिकै हाम्रो आँखा अगाडि धनै हात हाल्यो होइन, त्यो राम्रो भएन भाइ तपाईँको।
बुझ्नुभयो?
के गर्नु
एकजना सभ्य नागरिक भइसकेपछि यहाँ को को आएको छ के आएको छ बुझ्नु पर्दैन तपाईँले चाहिँ?
रिस उठ्छ नि त हौ दाइ, अब के गर्नु अब होइन, रिस उठेको बेलामा त्यस्तै भइहाल्यो।
रिस त सबैले उठ्छ नि भाइ यार, रिस हामीलाई उठ्दैन? सबैले उठ्छ नि रिस त।
त्यो चाहिँ सरी दाइहरूसँग होइन,
अनि रिस उठ्यो भन्दैमा गएर ड्याम कि ड्याम कुट्ने हो त? त्यो राम्रो हो?
त्यो चाहिँ अलिक नराम्रो गरेँ मैले होइन, सरी दाइहरूको।
अनि त्यो होइन नि, हाम्रो छेउमा होइन क्या भाइ, तपाईँको श्रीमती हो क्या। तपाईँको चाहिँ बस्नु त नानु कान्छा आऊ यता, मामुलाई दिनु।
नानी बस्नु न हौ, बस्नु।
कति दिन भयो आमासँग नबसेको, ऊ जानेर छोडिदिनु, आमालाई दिनु न यार भाइ। यो तपाईँको बच्चा होइन, लिनु काखमा, यो लिनु। ए लड्छ है। अनि के अरे तपाईँको श्रीमती हो क्या, तपाईँको कुनै घरमा राखेको गुलाम होइन क्या, कुट्ने पिट्ने थर्काउने होइन क्या, बुझ्नुभयो नि कुरो बोलेको छ हो कि? अनि तपाईँ चाहिँ श्रीमान घरमा चाहिँ सल्लाह नगरिकन फुत्त हिँड्दाखेरि कुन चाहिँ श्रीमानको रिस उठ्दैन?
दिनदिनै टर्चर गरेपछि भनाइदिएपछि अनि काकालाई फोन गरेर सोध्यौँ, गएको थिइनँ भने सोध भनेको, तेरो बुढा होला नि सुतेर आइस होला नि त्यहीसँग भनेपछि चाहिँ कसको मन दुख्दैन?
यता सुन्नु, तपाईँले टर्चर दियो होइन, टर्चर दिएपछि तपाईँलाई कुटपिट गर्यो, चौकीमा गएर यो मान्छेलाई ठेगान लाउनु सकिँदैन?
अनि
यहाँ महिला दिदीबहिनीहरू छैनन्?
एक दिन
दिदी तपाईँहरू कसैले सुनायो? उहाँले टर्चर दियो भने कसैले भन्यो यहाँ उहाँले? अनि तपाईँले चाहिँ के गरेको? यत्रो बच्चा भइसक्यो, पहिला त तपाईँको जिन्दगी ल के कारणले मिलेन म त्यो कोट्याउन चाहन्न, अब फेरि पनि त्यही बाटोमा तपाईँ जान चाहनुहुन्छ? पहिलाको जिन्दगी सम्झिनुहोस्, पहिला राईसँग विवाह गर्नुभयो होइन, अनि त्यतिखेरको चाहिँ तपाईँको जिन्दगी राम्रो भएन, लिम्बू नै हो।
राई होइन लिम्बू नै
पहिला त्यतिखेर उहाँसँग जिन्दगी राम्रो चलेन, अनि कमसेकम अब योचोटि त्यतिखेर चेतिसकेको मान्छे अब त बुद्धि पुग्दैन तपाईँको? घर सल्लाह गरेर नि नगरिकन होइन घर छोडेर हिँड्नु चाहिँ नि तपाईँको गल्ती हो क्या। उसले जतिसुकै यो जे भनोस् त्यो भनोस् जेसो जेसो गरोस्,
गल्ती त भयो होइन, तर मैले सहनै नसकेर हिँडेको।
अहिले त्यसो भन्नुहुन्छ नि त तपाईँ। हिँड्नुभन्दा पहिला यो कुरा गर्नु पर्थ्यो क्या, अनि यो मान्छेसँग तलाउनु पर्थ्यो, बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि?
यत्रो छिमेकी दिदीहरू थियो,
अब त के देखिन्छ, घर छोडेर हिँड्ने तपाईँको गल्ती त तपाईँको मात्रै देखिन्छ। हेर्नुहोस्, उसले नानी छोडेर हिँडेको थियो।
उसले पनि त नि उसको घर जाँदा एक महिना गएको थियो छोडेर मलाई।
नानी यत्रो बिरामी थियो।
यहाँ म काम गर्थेँ, यहाँ अर्काकोमा कुखुरा काट्ने काम गर्थेँ, लगेर गएको थियो। अनि माथि घरमा गएर के भन्थ्यो, मलाई मात्रै पैसा पठा पठा भन्दै भन्दै यहाँनिर दिँदै थियो होइन भाषण। तर मलाई माथि गएर नानी पिट्दै कुट्दै भिडियो गर्दै अनि पैसा पठाइदे, अहिले पैसा पठाइदे, भोलि पठाइदे भन्थ्यो।
यहाँ सुन्नु, यो कुरा नि तपाईँहरूको बुढाबुढीको आपसको छलफलको कुरा हो।
अनि
बुढाले बुढीलाई कसरी बुझ्ने, बुढीले बुढालाई कसरी बुझ्ने, तपाईँहरू दुईजनाको बुझेर अगाडि चलाउने कुरा हो। तपाईँ चाहिँ आफन्त त्यो दिदी को को तपाईँको आफन्तले चाहिँ एक दुई रुपियाँ यसो दिएको भरमा तपाईँको जिन्दगी चल्छ? चल्छ भन्नु त?
मलाई कसैले दिएको पैसामा पनि चल्दैन,
अनि कसैले दुई चार दिन राख्यो सपोर्ट गर्यो भन्दैमा तपाईँको जिन्दगी चल्छ?
मेरो हात खुट्टा छँदैछ, आखिरीसम्म अहिलेसम्म गरेरै खाएको छु, कसैको सम्पत्तिमा बाँचेको छुइनँ।
हो। अनि त्यसरी गर्ने हो भने त छोडेर जाने होइन नि त। यो बच्चालाई चाहिँ के गर्नु भयो त उसो भए?
अब यत्रो भइसक्यो पाल्छ नि, उसको बाउ छँदैछ त, पछि गएर पछि गए पनि पछि आएपछि उयो भइहाल्छ।
कसले? ए तपाईँ चाहिँ को हो? अन्त तपाईँ चाहिँ को हो? अनि तपाईँ चाहिँ को हो फेरि? पाप लाग्छ है, पाप लाग्छ बहिनी, यस्तो कुरा नगर्नु। कि पहिला नै बच्चा बनाउँदिन नबनाउनु नि त।
बस्छ नि त बाबासँग नि छ नि।
यहाँ सुन्नु न, कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो नि त, बुझ्नुभयो? यो बच्चाको के गल्ती? कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो? कि तपाईँलाई सजिलो भयो कि क्या बच्चा बनाउने उसको बाउले हेरिहाल्छ नि भन्ने खालको कुरा हो? बहिनी बच्चाहरूको पाप लाग्छ, यस्तो कुरा नगर्नु बरु।